दाजु अलिक परे बोल्दैनन्।
सुतिराख्नु भएको? तपाईँ यहाँ बस्ने हो त्यहाँ हो होइन?
कहाँ बस्नुहुन्छ तपाईँ?
एकजना एकजना बुढा बस्छन् होइन त यहाँनिर।
बुढा त्यहाँ बस्छ।
तपाईँ होइन? तपाईँ हो?
होइन, म
तपाईँ चाहिँ
मेरो त घर पनि छैन, थर पनि छैन।
अनि यहीँ बसिराख्नु भएको छ अहिले तपाईँ? कहाँ घर तपाईँको? ए घरै छैन?
यही भरतपुर हो, पहाड घर हो।
हजुर। अनि अहिले त अब सबै बन्द छ, तपाईँ कहाँ खाइराख्नु भएको छ, के गरिराख्नु भएको छ? यस्तो गाडीको बिचमा सुतिराख्नु भएको छ,
म यसरी सुत्छु छैन, परपर
यहाँ यस्तो फोहोर छ, यस्तो फोहोरमा बसिराख्नु भएको छ तपाईँ होइन, सडकको छेउमा। तपाईँलाई कोरोना भन्ने थाहा छ? कोरोनाको अहिले चाहिँ कोरोनाले गर्दाखेरि एकदमै
अहिले त केही फरक नेपालमा आइसकेको छैन।
छैन? तपाईँलाई डर छैन? डर लागेको छैन?
डराएर के गर्नु त अब?
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
म यसो गार्मेन्टतिर काम गर्थेँ, अहिले काम बन्द भएर अहिले
ए काम चाहिँ गार्मेन्टमा गर्नुहुन्छ। अनि सुत्न चाहिँ कहाँ सुत्नुहुन्छ? यहीँ
कहिले कहिले गाडीमा सुत्छु, के गर्नु।
गाडीमै सुत्नुहुन्छ?
कोठा छैन, कोठा नभएपछि के गर्ने त
कोठा छैन अनि यसै सुतिराख्नु भएको छ। अनि तपाईँलाई डर, कोरोनाको डर, यस्तो फोहोर छ हेर्नु त, यस्तो फोहोरमा बसिराख्नु भएको छ तपाईँ।
अब? के गर्ने त हजुर, अब गरिब मान्छे।
सरकारले के गर्नु पर्यो?
सरकारले अब खोइ त, अब सरकारले कहिले हेर्छ र हामीलाई?
अनि गार्मेन्टमा काम गर्नुहुँदो रहेछ, त्यहाँबाट कोठा भाडा लिएर तिर्न सक्नुहुन्न र?
छैन नि, अब त्यही त अस्ति गर्दै थिएँ, के अलिअलि भयो, निकालिदियो कामबाट।
कामबाट किन निकालिदिएको?
काम गर्दै थिएँ, काम गर्दा गर्दै त्यही त अनि अलिअलि जाँड खाइयो,
हजुर।
त्यहाँबाट निकालिदिएको।
ए तपाईँले जाँड खानुभयो अनि अहिले चाहिँ यहीँ सुत्नुहुन्छ राति पनि?
हिजोदेखि सुतिरहेको
तपाईँको हात के भएको? हात दुखे जस्तो छ, सुन्ने जस्तो छ।
छैन हजुर, अब गरिब मान्छे के गर्नु
गरिब घर परिवारमा को को हुनुहुन्छ?
छैन। छोरो गाडी चलाउँछ,
छोरोले हेर्दैन तपाईँलाई? के भन्छ श्रीमती, छोरा, अरू छोरीहरू?
श्रीमती छैन मेरो।
श्रीमती हुनुहुन्न, एक्लो हुनुहुन्छ, गार्मेन्टमा काम गर्नुहुन्थ्यो, साउले निकालिदियो। अब अहिले यस्तो आपतको बेला छ, यस्तो प्रकोपको बेला छ, तर पनि तपाईँ यसरी होइन यो थोत्रे उसमा यसरी बसिराख्नु भएको छ।
अनि अब केही छैन त हजुर, अनि के गर्नु?
खाना खानुभयो आज?
खाएको छैन, 3 दिन भयो भात खाएको।
खाना नखाएको 3 दिन भयो। अब अहिले त पसलहरू पनि बन्द भएको छन् होला, घर जाने विचार गर्नु भएको छैन?
घर जाउँ भनेको अब पैसा छैन।
अब पसल 7 दिनसम्म बन्द हुन्छ, के खाएर बस्नुहुन्छ?
के खानुहुन्छ भन्नुहोस् त? सबै पसल बन्द छ, तपाईँलाई सुत्न पनि यस्तो अब यहाँ होइन यस्तो फोहोर छ हेर्नुहोस् त होइन, यसरी गाडी थोत्रे गाडीमा तपाईँ यसरी बसिराख्नु भएको छ।
अनि छोराहरू चाहिँ कहाँ छन् नि?
छोरो गाडी झापातिर गएको छ।
छोराको कोठा हो कि छोरा पनि यस्तैमा बस्ने हो?
होइन, छोरो त गाडी चलाउँछ,
होइन, बस्ने कोठा ल्याएको छ कि छैन छोराले?
छ झापातिर गइरहेछ भन्छ।
कति भयो छोरासँग नभेटेको?
छैन, मसँग अब यो जाँड खान्छ भन्दा मनै पराउँदैन,
ए छोराहरूले
छोराले पनि मन पराउँदैन?
घृणा गर्छ,
घिना गर्छ।
गार्मेन्टबाट पनि निकालिदियो।
गाडीमा पनि निकालेर पैसा पनि छैन, दुःख पाइएको छ अहिले,
मन दुखिया छ तपाईँको,
मन दुखेको छ
रुन मन लागेको छ, रुन सकिरहेको छैन होइन, पीडा छ मनमा।
हजुर।
के गर्ने होला त अब भन्नुहोस् त, तपाईँले के सोच्नु भएको छ?
के सोध्ने अब, के गर्नु, पैसा छैन, घर जानु पर्ने।
पुलिसमा
यो चाहिँ के को लागि हो?
क्यामेरा।
अब सुरक्षित रहनुहोला, सरकारले सुरक्षित रहनुहोस्, अब प्रकोप बढ्या छ, रोग सर्न सक्छ भनेर भनिरहेको छ होइन। तपाईँ पनि अलिक राम्रो ठाउँमा बस्नुहोस् होइन। अब साथीभाइ
राम्रो ठाउँ त अब मेरो सुत्ने ठाउँ नि होइन।
के गर्ने त, अब हामी पनि तपाईँलाई धेरै सहयोग गर्न सक्दैनौँ होइन। तपाईँले रक्सी खाएर पो यस्तो भएको हो कि धेरै रक्सी खाएर?
हो, रक्सी खाएर सर।
रक्सी खाएरै यस्तो भएको?
हजुर।
रक्सी नखाइकन सक्नुहुन्न?
अब बिहान एक गिलास नखाइने म त्यति मात्रै स्थिति छैन।
रक्सी नखाइकन हातखुट्टा रक्सी खान पाएन भने हातखुट्टा एकदमै हल्लिने, हातखुट्टा काप्ने त्यस्तो त्यस्तो हुन्छ?
काम छ, हात काम छ, हात काम छ।
हात काप्छ, खाउँ खाउँ जस्तो लाग्छ।
हजुर।
खाना नखाएको 3-4 दिन भयो।
3-4 दिन भयो, के गर्ने?
अब तपाईँलाई हामीले पैसा दियो भने रक्सी नै खानुहुन्छ होला, खाना खानुहुन्न होला?
होइन हजुर, खान्न।
हजुर, के खाने?
खान्न, भात खान्छु।
भात खानुहुन्छ? ल, तपाईँले भात खानु होला, भात पनि खानुपर्छ, रक्सी मात्रै खाएर हुँदैन होइन।
अरू
अरू तपाईँलाई त्यस्तो कोही अहिले यो केही दिन यो यस्तो प्रकोपको बेलामा काहीँ होइन बस्न पाए राम्रो ठाउँमा हुन्थ्यो भन्ने लागेको छ?
हुन्छ,
बस्नुहुन्छ?
बस्छु।
ल, अहिले मैले तपाईँलाई 100 रुपियाँ दिएँ होइन, मसँग पनि धेरै रहेन रहेछ। तपाईँलाई हामी फेरि पनि भेट्छौँ है।
हुन्छ।
ल, के भन्नुहुन्छ? तपाईँको नाम के भन्नुभयो?
मेरो टिकाराम परियार, म दमाई हो।
टिकाराम। हजुर।
के गर्नु हजुर, अब गरिब मान्छे भयो। अब सरकारले के हेर्लान्। म धेरै नेपालमा नि हिँड्ने मान्छे हो। के गर्नु हजुर, गरिब भयो। एउटाले पैसा खाइरहेछ हजुर, अनि आज जान्छु भोलि जान्छु भन्छ, जाँदै जाँदैन।
तपाईँको पैसा चलाएर दिएन।
म एकान्त कुनामा काम गर्थेँ म, अनि त्यहाँबाट पैसा हिजो 5 बजे जान्छु भन्यो, गएन। छैन, अब गरिब मान्छे के गर्नु हजुर, दुःख पाइयो,
अब गाह्रो छ अझै होइन, यस्तो अवस्था बेला छ।
गाह्रो छ। अस्ति झनै मरेन त्यस्तै बिमारी भएर,
के भयो?
त्यही भएर अनि भाग्यो भाग्यो गर्छ, अब पैसा दिँदै मान्दैन।
यो त केही गाडीमा सुत्रिआयो क्या।
यस्तो इज्जत दिँदा।
ल, अब तपाईँ फेरि भेट्दै गरौँला। तपाईँ अहिले चाहिँ सुरक्षित रहनु पर्यो है, आफू पनि सुरक्षित रहनु पर्यो होइन।
हजुर।
तपाईँलाई रोग लाग्यो भने अरूलाई पनि सर्ने सम्भावना रहने भयो होइन, यस्तो अवस्था छ। तपाईँ अलिक सफा राम्रो ठाउँमा बस्नु पर्यो ल,
राम्रो ठाउँ त हजुर अब छैन, अब कहिले कहाँ सुत्नु पर्छ, कहिले के अनि छैन।
सुत्ने ठाउँै छैन,
छैन हजुर, गरिब मान्छे
गाह्रो भएको छ।
गाह्रो छ।
हुन्छ,